हेलो हेलो हाई नमस्ते सबैजनालाई। आज म चाहिँ कोरियाको उमसङमा छु र यो उमसङको यक हो। यसरी हजुरहरू त्यो पार्किङ छ, यतापट्टि चाहिँ यहाँ चाहिँ ट्रेन चढ्ने यहाँ हो र केटिएक्सहरू अरू ट्रेन त चढिसक्यो। आज चाहिँ म मुगुङ्वा चढेर अनुभव लिँदैछु, कस्तो हुन्छ, कस्ता सिट हुन्छन् मुगुङ्वामा। मुगुङ्वा भन्ने चाहिँ कोरियाको राष्ट्रिय फुलको नाम हो, तर त्यही नामबाट चाहिँ यहाँ ट्रेन बनाइएको छ र विभिन्न किसिमका ट्रेन छन्। नर्मल सबवे छ, त्यसै गरी केटिएक्स भन्ने फास्ट कुद्ने ट्रेन पनि छ, त्यसै गरी आइटिएक्स छ। आज चाहिँ म मुगुङ्वा चढ्दैछु र केटिएक्स पनि चढिसकेको छु। आज म चाहिँ नयाँ ट्रेनको अनुभव लिँदैछु, कस्तो हुनेछ, कस्ता सिट हुन्छन्, यात्रा कस्तो हुन्छ, हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाउँतिरको स्टेसन भएर होला सानो सानो नै रहेछ, तर एकदमै हरियाली सुन्दर ठाउँमा रहेछ। जेछन याङजु यता रहेछ, सोल थेजन जाने चाहिँ यता रहेछ। यसरी स्टेसन रहेछ, सेम इन्डियाको जस्तो रहेछ। एकदम शीतल रमणीय ठाउँ छ, सरर हावा चलिरह, मन्द हावा। आयो है मुगुङ्वा। आयो आयो। 네, 감사합니다. एकदम लग्जरियस छ, सजिलो सिट छ। यहाँ चाहिँ धेरै बोल्न चाहिँ पाइँदैन, त्यही भएर म खिची मात्रै रहेको छु है।
आरामदायी यात्रा भयो। जेचन स्टेसनमा फाइनल्ली आइसकेको छ। र यहाँको दृश्य चाहिँ यही हो।